महालेखा परीक्षण कार्यालयबाट मधेश प्रदेश सम्बन्धी जुन आर्थिक वर्ष 2081-82 को प्रतिवेदन आएको छ, त्यसलाई सहर्ष सधन्यवाद हामी स्वीकार गर्छौँ। र यो विषय कति महत्त्वपूर्ण छ भन्ने कुरा सबैलाई थाहा छ, तर एउटा कुराबाट अझ मलाई यसको महत्त्व बढ्यो। विभिन्न आयोगबाट प्रतिवेदन आउँछ, तर पत्रकारजीहरूको आजको उपस्थिति हेर्दाखेरि यो एउटा मापदण्ड यसलाई मान्छु। अन्यमा पत्रकारजीहरूको त्यति उपस्थिति हुँदैन। आज यो विषयको महत्त्वले गर्दाखेरि पत्रकारजीहरू पनि सघन उपस्थित, महत्त्वपूर्ण पत्रकारजीहरूको उपस्थिति पनि छ। सबैजनाले हामीले सुन्यौँ। अब समस्या धेरै गहन र गम्भीर छ यो प्रदेश सन्दर्भमा। खास गरेर कुरो के आयो भने जसलाई हामी भनिरहेका थियौँ कि अषाढे विकासको कुरा हामी गरिरहेका थियौँ, त्यो प्रतिवेदनले पनि सो गरेको छ। रकमान्तरको प्रवृत्ति पनि अषाढे विकासमा छ, यो प्रतिवेदनमा त्यो कुरा पनि परेको छ। वित्तीय विवरण छैन भन्ने कुरा पनि परेको छ। एउटा कृषि मन्त्रालयको छ, वित्तीय विवरण राम्रोसँग छ। त्यस्तै दिगो विकासका लक्ष्यहरूको अहिलेसम्म समीक्षा भएको छैन। आर्थिक योजनाको त्यस्तै एकदम प्राविधिक त्रुटि छ। पहिलो आर्थिक योजना हामी पुरा गऱ्यौँ, दोस्रो आर्थिक योजनामा छौँ, तर त्यो हुन सकेन। यस्ता विषयहरू अर्थ मन्त्रालय अन्तर्गत मौजदात हिसाब नमिलेको अवस्था पनि देखिएको छ। प्रदेशका गौरव आयोजनाको बारेमा पनि यहाँ ध्यान आकर्षण गराइएको छ। जलेका कागजातहरूको अद्यावधि नगरिएको कुरा पनि उहाँले ल्याउनुभयो। त्यस्तै प्रत्येक योजना ब्याङ्कको जब कन्सेप्ट आइसकेको छ राष्ट्रिय लेभलदेखि लिएर यहाँसम्म, त्यो पनि यहाँ पुरा गरिएको छैन। र स्थानीय तहमा अभिलेखीकरण राम्रो अपडेट हुनुपर्ने र अनुगमन प्रक्रिया अझ सशक्त हुनुपर्ने कुरालाई पनि यसमा ध्यान दिएको छ। निकै मेहनतका साथ उहाँले हाम्रो महालेखा परीक्षण कार्यालयले तयार गरेको प्रतिवेदन आज हामी बुझिरहेछौँ। यसमा अलिकता चिन्ताको विषय पनि देखा परी। जति पनि समस्याहरू, यावत समस्याहरू हामीले सुन्दै आएका छौँ र यो प्रदेशमा बेरुजुका कुरादेखि लिएर यस्ता यस्ता समस्याहरू जुन यहाँ उल्लेख छ, यो प्रतिवेदनमा उल्लेख छ, यसलाई गहन रूपमा हामी अध्ययन गर्ने नै छौँ। तर चिन्ताको विषय के छ भने यसका उपचार के गर्ने त, कसरी गर्ने भन्ने कुरा प्रदेश सरकारले पनि सोच्नु पर्यो, तपाईँ हामी सबैले सोच्नु पर्यो, महालेखा परीक्षण कार्यालयले पनि सोच्नु पर्यो। मलाई लाग्छ एउटा उपचारको फर्मेटमा पनि प्रतिवेदनहरू आइदियो भने प्रदेशको लागि पनि सजिलो हुने थियो जस्तो मलाई लाग्छ। मेबी हुन सक्छ होला, डिटेल स्टडी बाँकी छ र यहाँहरूलाई जानकारी गराउँ। जति पनि आयोगका प्रतिवेदनहरू आउने यहाँ कानुनी व्यवस्था छ, त्यो हामी प्रतिवेदन यहाँ आउँछ र सम्बन्धित निकायमा हामी पठाउँछौँ। तर स्टडी गरेर यति मात्रै होइन, खालि रिकमेन्ड गरेर होइन, के के गर्नुपर्ने सुधार। अब यो आर्थिक अनुशासनको लागि यो प्रतिवेदन निकै महत्त्वपूर्ण, प्रत्येक वर्ष हुने गरेको छ, यस वर्ष पनि महत्त्वपूर्ण छ। तर कहिलेबाट सुधार गर्ने त, यो एउटा चिन्ताको विषय छ। जति छिटो हामीले आर्थिक क्षेत्रमा सुधार गर्न सक्यौँ, हाम्रो प्रदेश त्यतिकै प्रगति गर्नेछ भन्ने विश्वास मलाई पनि छ र सबैलाई विश्वास छ, सबैको आशा पनि त्यही छ। यहाँ कमभन्दा कम बेरोजु होस्, कमभन्दा कम व्यतिथि आर्थिक क्षेत्रमा कमसेकम कम होस् भन्ने चाहना आम जनको चाहना छ र प्राविधिक रूपमा पनि महालेखा परीक्षण कार्यालयको पनि चाहना त्यही छ। यसलाई पुरा गर्ने हिसाबबाट हामी जाउँ। र कतिपय कार्यालयमा केही अब सम्पूर्ण रूपमा यहाँ पालिकाहरू अथवा प्रदेश कार्यालयहरू सबैमा व्यथिति होला अथवा कुनैमा राम्रो पनि छ, राम्रो पनि छ भने त्यसलाई उदाहरणको रूपमा अग्रसारित गरेर फलोअप गर्दाखेरि पनि राम्रो होला। त्यस्ता सफल कथाहरू जसलाई हामी भन्छौँ नि त, त्यो सफल कथाहरू पनि यसमा आइदियो भने, डिटेल फर्ममा आइदियो भने अलिकति प्रोत्साहन पनि हुन्छ। नराम्रो काम गर्नेलाई अब जे कानुनी व्यवस्था त्यसमा छ कि कसरी सुधार गर्ने, दण्ड सजायको व्यवस्था छ कि पुरस्कारको व्यवस्था छ कि अथवा कुनै अरू के कानुनले हामीलाई के भन्छ, के गर्न सकिन्छ कि कानुन निर्माण नै गर्न सकिन्छ, त्यस्ता उपायहरू पनि आगामी प्रतिवेदनहरूमा डिटेलमा आइदियो भने मलाई लाग्छ कहीँ न कहीँ अलिकता फर्मेटमा पनि चेन्ज गर्नु पऱ्यो। किन वर्षौँदेखि हामी सुन्दै आएका छौँ व्यतिथिका कुरा, बेरुजुका कुराहरू राष्ट्रिय लेभलदेखि लिएर जबदेखि प्रदेश कार्यालय हो, प्रदेश यो सङ्घ हो, प्रदेश हो, यो हाम्रो कार्यालयको स्थापना भयो भन्नुहोस् न, सङ्घीय कार्यालय अन्तर्गतका अरू अरू कार्यालय अथवा मन्त्रालयहरू, प्रदेशका मन्त्रालयहरू, त्यसमा देखिने व्यतिथिलाई पनि हामीले न्यूनतम गर्दै लिएर जानुपर्छ। यसको लागि पनि मार्गदर्शन महालेखा परीक्षण कार्यालयबाट आइदियो भने अझ सजिलो हुन्छ, यो अपेक्षा साथ।
एउटा समस्याको रूपमा रहेको लेखा परीक्षण नहुने रह्यो। जस्तो दुईटा मन्त्रालय, तीनवटा मन्त्रालय, दुईटा निकाय, चारवटा कार्यालय लगायतको लेखा परीक्षण भएको छैन, त्यो तपाईँहरूले रिपोर्ट नै हेर्न सक्नुहुन्छ। त्यसै गरी 16वटा पालिका पनि जलेको जनाएको कारणले गर्दा लेखा परीक्षण गरिएको छैन। यो मधेस प्रदेशको लागि अथवा हाम्रो लेखा परीक्षणको लागि श्रेष्ठता राख्नेको लागि, देखाउनेको लागि, वित्तीय उत्तरदायित्व जिम्मेवारी लिनेको लागि त्यति राम्रो कुरा होइन। अरू बजेट हिसाब बढेको हिसाबले बेरुजु रकमहरू पनि विभिन्न ग्रेडका असुल गर्नुपर्ने, प्रमाण पेस गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेशी बाँकी कुराहरू बजेटको हिसाबले गर्दाखेरि बढेकै देखिन्छ। सुधारको पक्षमा जति हुनुपर्ने अपेक्षा गरिएको सुधार भएको छैन। यसमा महालेखा परीक्षकको कार्यालयले पनि लेखा परीक्षण साथसाथै यो फर्स्यौटको लागि अपनाउनु पर्ने विधिहरू, नियम सिस्टमहरू लाई अलिकति अन्तर्क्रिया बढाउँदाखेरि राम्रो हुने देखिन्छ महालेखा परीक्षक कार्यालयले। यो कुरा हामीले जिल्लागत रूपमा बोलाउँदा, प्रदेशगत रूपमा बोलाउँदा, मन्त्रालयगत रूपमा बोलाउँदा हामी आउने गरेका छौँ। त्यो छलफलमा चाहे जोसुकै निकाय, मन्त्रालय वा कार्यालय वा पालिकाले बोलाउँदाखेरि पनि त्यसको उद्देश्य हो लेखा परीक्षण कसरी हुन्छ, बेरुजु कसरी आउँछ, त्यसको फर्स्यौट गर्ने विधि के हुन्छ, प्रतिक्रिया के हो, इन्ट्री बैठक के हो, एक्जिट बैठक के हो, ड्यु प्रोसेस के हुन्छ, के राख्यो भने यसलाई सम्परीक्षणलाई प्लस बेरुजु न्यूनीकरणको लागि कम राम्रो हुन्छ भन्ने कुरा हामीले सिकाउने, छलफल गर्ने कुरामा कुनै पनि कन्जुसाइ गर्ने गरेका छैनौँ। यो मधेस प्रदेशको मन्त्रालयको, कार्यालयको, पालिकाहरूको इच्छामा पनि धेरै भर पर्ने हुन्छ। साथसाथै लेखा समितिको पनि यहाँ पाँचौँ प्रतिवेदनसम्म छलफल भइसकेको छ। छैटौँ, सातौँ, आठौँ समयमै छलफल भयो। महालेखा परीक्षक कार्यालयको प्रतिनिधि पनि आएर त्यस मार्फत लेखा समिति मार्फत प्रदेश सरकारलाई निर्देशन दियो भने यो बेरुजु घट्न, बेरुजु न्यूनीकरण हुन, फर्स्यौट गर्न प्लस भविष्यमा सुधार गर्न धेरै ठुलो महत्त्वपूर्ण देख्छु।